नमस्कार सबैजनालाई, साथै लोकसेवा तयारीमा जुट्नुभएका सम्पूर्ण मित्रहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आज हामी कुरा गर्दैछौँ टिप्पणी, प्रतिवेदन लेखन र अभिलेख व्यवस्थापन। सबभन्दा पहिला छोटकरीमा हेरौँ है त। टिप्पणी भनेको कुनै पनि अफिसियल लेटर अथवा फाइलमा अधिकारीले जुन सानो यहाँ राय आफ्नो समेटेको हुन्छ, त्यो सानो रायलाई नै हामी के भन्छौँ? टिप्पणी भन्छौँ। अब प्रतिवेदन लेखन। प्रतिवेदन लेखन भनेको रिपोर्ट राइटिङ हो। कुनै पनि काम अथवा घटनाको बारेमा जुन लिखित विवरण हुन्छ, त्यो लिखित विवरणलाई नै हामी के भन्छौँ? प्रतिवेदन लेखन भन्छौँ। त्यस्तै अभिलेख व्यवस्थापन। अभिलेख भन्नाले अफिसको सबै कागजपत्र हो र यो कागजपत्रको व्यवस्थापनलाई नै हामी के भन्छौँ? अभिलेख व्यवस्थापन भन्छौँ। ल, अब यही कुराहरूको बारेमा विस्तृतमा हेरौँ है त। सुरु गरौँ टिप्पणीदेखि। ल साथीहरू, टिप्पणीको बारेमा तपाईहरूलाई पहिलेदेखि थाहा होला। टिप्पणी भनेको हाम्रो निवेदन जस्तै हुन्छ। यसलाई पनि हामी 3 प्याराग्राफमा लेख्ने गर्छौँ। तर यो त हाम्रो 11-12 मा पढेको कुरा हो। अब कार्यालयमा कस्तो खालको टिप्पणी हुन्छ? कार्यालयमा हाम्रो केही कुराको राय सुझाव दिनु पर्यो अथवा केही निर्णयहरू लिनु पर्यो भने त्यस्तो बेला हामी टिप्पणी उठाउने गर्छौँ। तर अहिले हामी यो टिप्पणीलाई विस्तृतमा होइन, कसरी लेखिन्छ त्यो सिक्दैनौँ हामी। हाम्रो मेन यहाँ भनेको टिप्पणी के हो र टिप्पणी हामी कसलाई भन्छौँ, त्यसलाई म सरल भाषामा बुझाउने ट्राई गर्छु है त। टिप्पणीलाई हामी अर्को भाषामा कमेन्ट अथवा नोट पनि भन्न सक्छौँ। यो हेरौँ, कार्यालयमा आएको कुनै विषय, निवेदन, उजुरी, पत्र माथि उचित निर्णय लिनका लागि कानुन, नियम र तथ्यहरूको आधारमा प्रस्तुत गरिने प्रशासकीय राय वा सुझाव नै टिप्पणी हो। जस्तै मैले एउटा निवेदन दिएँ। निवेदन के को बारेमा? मेरो पेस्की फर्छौटको बारेमा। पेस्की पर्छौटको बारेमा मैले कार्यालय प्रमुखलाई निवेदन दिएँ। तर कार्यालय प्रमुखले त पैसाको कारोबार गर्दैन। पैसाको कारोबार गर्ने भनेको कसले हो? एकाउन्टले। अब कार्यालय प्रमुखले मैले दिएको निवेदनमा यहाँ यसरी श्री लेखा शाखाज्यू भनेर यहाँ लेखिदिनुहुन्छ। जुन यहाँ यो लेख्नुहुन्छ सानो कमेन्ट, यही कमेन्टलाई हामी टिप्पणी भनेर भन्छौँ। जस्तै यहाँ एउटा उदाहरणमा हामी हेर्न सक्छौँ, एकजना कर्मचारी बिदाको निवेदन लिएर फाइलमा आएको छ। अब उसको टिप्पणी उठाउनु पर्यो भने यसमा कर्मचारीले व्यक्तिगत कामको लागि 5 दिन घर बिदा माग गरेको भन्ने तथ्य उल्लेख गरिन्छ। त्यसपछि नेपाल सरकारको बिदा सम्बन्धी नियमअनुसार उहाँले यसअघि बिदा लिनुभएको नभएको तथ्य जाँचेर 5 दिनको घर बिदा स्वीकृत गर्न उपयुक्त देखिन्छ भनी सिफारिस गरिन्छ। मानौँ कोही कर्मचारी 5 दिनको बिदा माग्न आयो। अब हामीलाई थाहा छ सरकारी काममा यदि हामी गयौँ भने हामी धेरै किसिमको बिदा पाउँछौँ। घर बिदा, बिरामी बिदा, पर्व बिदा, क्रिया बिदा, धेरै किसिमको बिदा हुन्छ। अब यदि कोही मान्छेले 5 दिनको बिदा माग्दैछ, अब यो 5 दिनको बिदा माग्दैछ भने उसको बाँकी रहेको बिदा, किनभने घर बिदा, बिरामी बिदा, पर्व बिदा, अरू अरू बिदाहरू हुन्छ। अब उसले यो बिदाहरूबाट पहिले कतिवटा बिदा लिएको छ अथवा उसको कतिवटा बिदा बाँकी छ, त्यो सबै हेरेर अब कार्यालय प्रमुखले के गर्छ, ऊ मान्छेलाई बिदा दिन स्वीकृति दिन्छ। अब त्यो केमा दिन्छ, त्यो मान्छेले त एउटा सुरुमा निवेदन लिएर गएको हुन्छ, मलाई बिदा चाहियो भनेर। अब त्यो निवेदनमा साइडमा लेखिन्छ, ल यो बिदा स्वीकृत गरियो भनेर।
यो जुन निवेदनमा सानो कमेन्ट लेखिन्छ, यही कमेन्टलाई हामी के भन्छौँ? टिप्पणी भन्छौँ। अब टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू। टिप्पणी छोटकरीमा र स्पष्ट हुनुपर्छ। टिप्पणी तथ्यमा आधारित हुनुपर्छ। टिप्पणीमा हामीले विनम्र भाषाको प्रयोग गर्नुपर्छ। टिप्पणी लेख्दा व्यक्तिगत भावना नभई संस्थागत राय मात्रै समावेश हुनुपर्छ। हामीले आफ्नो पर्सनल ओपिनियन त्यहाँ दिनु हुँदैन। हामीले अर्गनाइजेसनलाई कस्तो खालको अप्सन दिँदा अथवा कस्तो खालको कुरा गर्दा ठिक हुन्छ, हामीले अर्गनाइजेसन अनुसार कुरा गर्नुपर्छ। हामीले आफ्नो व्यक्तिगत भावना समेट्नु हुँदैन त्यसमा। त्यस्तै यदि टिप्पणी लेख्दा त्योसँग सम्बन्धित केही ऐन, नियम वा कार्यविधिको धारा छ भने त्यो अनिवार्य रूपमा हामीले त्यो टिप्पणी लेख्दा खुलाउनु पर्छ। यदि त्यो टिप्पणी सम्बन्धी ऐन छ भने, यदि छैन भने हामीले त्यो ऐनहरू खुलाइराख्नु पर्दैन। त्यस्तै टिप्पणी लेखिसके पछाडि अन्तिममा आफ्नो हस्ताक्षर, नाम र मिति अनिवार्य राख्नुपर्छ। ल, अब टिप्पणी सक्यो। अब हामी प्रतिवेदन लेखन, रिपोर्ट राइटिङको बारेमा हेरौँ। रिपोर्ट राइटिङ तोकिएको समय सीमाभित्र कुनै निश्चित विषय वा उद्देश्यमाथि तथ्यहरू सङ्कलन गरी तार्किक निष्कर्षसहित तयार पारिएको औपचारिक दस्तावेज नै प्रतिवेदन हो। कुनै पनि फिक्स्ड टाइम इन्टरभलमा कुनै पनि एउटा विषय मिन्स एउटा सब्जेक्टमाथि जति पनि फ्याक्ट र फिगरहरू छ त्यो सबै फ्याक्ट र फिगरलाई समेटेर एउटा अफिसियल डकुमेन्ट बनाइन्छ र त्यही अफिसियल डकुमेन्टलाई हामी के भन्छौँ? रिपोर्ट भनेर भन्छौँ। अथवा प्रतिवेदनलाई हामी अर्को भाषामा पनि भन्न सक्छौँ। प्रतिवेदन भन्नाले कुनै घटना, काम वा गतिविधिको विवरणलाई व्यवस्थित तरिकाले प्रस्तुत गर्नु हो। भोलिको दिनमा तपाईहरुलाई प्रतिवेदनको परिभाषा लेख्न आयो भने यो एक नम्बरको यो लेख्दा हाम्रो एकदम अफिसियल हुन्छ, तर काम चलाउ हामी यो पनि लेख्न सक्छौँ। अब प्रतिवेदनको प्रकार त धेरै हुन्छ, तर हामी यो दुईटा प्रकार मात्रै हेरौँ। एउटा भनेको छोटो प्रतिवेदन, अर्को भनेको विस्तृत। यो भनेको सर्ट रिपोर्ट हो, यो भनेको डिटेल रिपोर्ट हो। यदि केही कुराको बारेमा हामी छोटकरीमा लेख्दैछौँ, जस्तै एक दिने खेलकुद कार्यक्रमको रिपोर्ट लेख्दैछौँ भने त्यसलाई हामी सर्ट रिपोर्ट भन्छौँ। त्यस्तै वार्षिक प्रतिवेदन, एक वर्षमा के के कुराहरू भयो त्यसको बारेमा यदि हामीले रिपोर्ट लेख्दैछौँ भने त्यसलाई हामी विस्तृत अथवा डिटेल भन्छौँ। किनभने वार्षिक प्रतिवेदनमा त हामीले धेरै कुराहरू समेट्नु पर्ने हुन्छ, त्यही भएर त्यसलाई हामी डिटेल रिपोर्ट भनेर भन्छौँ। अब यहाँ हेरौँ प्रतिवेदन अथवा रिपोर्टको मुख्य भागहरू। रिपोर्टको भागहरू तपाईहरुलाई थाहा नै होला, तपाईहरुले सबैजनाले कलेजमा रिपोर्ट लेखिसक्नु भयो होला। रिपोर्टमा भनेको टाइटल हुन्छ, इन्ट्रोडक्सन हुन्छ, अब्जेक्टिभ हुन्छ, डिटेल्स हुन्छ, फाइन्डिङ्स हुन्छ, सजेसन हुन्छ, कन्क्लुजन हुन्छ। अब एउटा इक्जाम्पल हेरौँ। जस्तै एउटा विद्यालयमा प्लान्टेसन वृक्षारोपणको कार्यक्रम भयो। अब यो कुरामा प्रतिवेदन लेख्नु पर्यो भने कसरी लेखिन्छ? अब यो लेख्दा त एकदम ठुलो हुन्छ, तर म यसलाई छोटकरीमा, जस्तै हाम्रो यहाँ छ नि यो टाइटल, परिचय, उद्देश्य, यिनीहरू कसरी लेखिन्छ यो कुराहरू म तपाईहरुलाई लेखेर देखाउँछु। जस्तै वृक्षारोपणको कार्यक्रम छ भने यसको टाइटल भनेको शीर्षक वृक्षारोपण कार्यक्रम सम्बन्धी प्रतिवेदन, यो हुने भइहाल्यो। त्यस्तै यसको उद्देश्य, अब यसको इन्ट्रोडक्सन छ। इन्ट्रोडक्सन भनेको इन्ट्रोडक्सनमा हामीले के कुरा लेख्नुपर्छ? इन्ट्रोडक्सनमा भनेको वृक्षारोपण भनेको के हो, वृक्षारोपणले कसरी फाइदा पुर्याउँछ, यो सबै कुरा हामीले इन्ट्रोडक्सनमा लेख्नुपर्छ। त्यस्तै उद्देश्य, यसको अब्जेक्टिभ, अब वृक्षारोपण गर्यो भने के हुन्छ? वृक्षारोपणले विद्यालय परिसरलाई हरियाली बनाउने अथवा हरियाली बनाउँछ, यो यसको उद्देश्य भयो। त्यस्तै विवरण, अब विद्यार्थी, शिक्षक र अभिभावक मिलेर 50वटा बोट लगाइयो। मिन्स हाम्रो स्टुडेन्ट, टिचर र गार्जियन यिनीहरूको सहयोगबाट वृक्षारोपणको कार्यक्रममा कतिवटा बोट लगाइयो? 50वटा बोट लगाइयो। यो भनेको विवरण हो। त्यस्तै नतिजा, फाइन्डिङ्स। अब नतिजा भनेको वृक्षारोपण गरे पछाडि हाम्रो विद्यालय सुन्दर देखियो। त्यस्तै सुझाव। सुझाव भनेको के सुझाव दिन सकिन्छ हामीले? अब सुझावमा यहाँ के भनेको छ, बोटको हेरचाहमा हामी सबै सक्रिय रहनुपर्छ। अब यो रिपोर्ट लेख्दै गर्दा हामीले वृक्षारोपण कार्यक्रमको बारेमा के सुझाव दियौँ? अब बोटको हेरचाहको लागि एकजना मात्रै होइन, बोटको हेरचाहमा हामी जति पनि विद्यालयमा विद्यार्थी, शिक्षक, अभिभावक जतिजना छौँ सबैजना यसमा इफिसियन्ट र इफेक्टिभ भएर लाग्नुपर्छ। मिन्स सबैजनाको सहभागिता हुनुपर्छ। लास्टमा छ कन्क्लुजन। अब यही कुराको कन्क्लुजन लेख्यो भने के हुन्छ? कन्क्लुजन लेख्दा वृक्षारोपणले विद्यालयलाई हरियो बनायो, त्यस्तै वातावरण मैत्री भयो, वातावरणमा अक्सिजन यसले प्रदान गर्यो, त्यस्तै यसले वातावरणलाई राम्रो बनाउने काम गर्यो। यो सबै हामी कन्क्लुजनमा लेख्न सक्छौँ। अब हामी राम्रो प्रतिवेदनको विशेषताहरू, राम्रो प्रतिवेदन कस्तो हुनुपर्छ त्यसको बारेमा हेरौँ। सबभन्दा पहिला राम्रो प्रतिवेदन भनेको गोल ओरिएन्टेड हुनुपर्छ, मतलब प्रतिवेदनको उद्देश्य एकदम स्पष्ट हुनुपर्छ। अर्को रहेछ यथार्थपरक, रियलिस्टिक। जुन हाम्रो रिपोर्ट छ त्यो तथ्याङ्क र तथ्यहरूमा आधारित हुनुपर्छ। मिन्स रिपोर्टभित्र भएको जति पनि डेटाहरू छ त्यो सबै एकदम करेक्ट हुनुपर्छ र फ्याक्चुअल हुनुपर्छ। त्यस्तै अर्को छ ब्यालेन्स्ड। जब हामी रिपोर्ट लेख्छौँ भने रिपोर्टमा हामीले राम्रो र नराम्रो दुवै पक्षलाई समेट्नुपर्छ। यो होइन कि रिपोर्टमा मात्रै राम्रो राम्रो पक्ष लेख्ने, खराब पक्षलाई छुटाइदिने, त्यस्तो होइन। हामीले राम्रो रिपोर्टमा राम्रो पक्ष पनि साथै नराम्रो पक्षहरू पनि समेट्नुपर्छ। त्यस्तै हामीले रिपोर्ट लेख्दा सटिक भाषाको प्रयोग गर्नुपर्छ। मिन्स हामीले फर्मल ल्याङ्ग्वेजको युज गर्नुपर्छ। व्याकरणहरूमा हामीले मिस्टेक गर्नु हुँदैन, एकदमै शुद्ध व्याकरण लेख्नुपर्छ। त्यस्तै जति शब्दावलीहरू हुन्छ त्यो सबै हामीले स्पष्ट रूपमा लेख्नुपर्छ। यो सबै हाम्रो राम्रो प्रतिवेदनको विशेषताहरू थियो। अब हामी हेरौँ अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्टको बारेमा। सबभन्दा पहिला हामी अभिलेख के हो जानिराखौँ। कार्यालयको दैनिक काम कारबाहीको सिलसिलामा तयार हुने प्रत्येक लिखित वा डिजिटल कागजात, पत्र, फारम, फाइल, इमेल, माइन्युट, प्रतिवेदनलाई अभिलेख भनिन्छ। यसलाई छोटकरीमा भन्नु पर्यो भने कार्यालयभित्र जति पनि कागजातहरू छ, कि त त्यो हातले लेखेको होस् कि त त्यो कम्प्युटरमा बनाएको होस्, त्यो सबै कागजातहरूलाई अथवा रेकर्डलाई हामी के भन्छौँ? अभिलेख भन्छौँ। अब हेरौँ व्यवस्थापन। अब अभिलेखलाई सङ्ग्रह भनेको सुरक्षित, जस्तै म्युजियममा सामानहरू सुरक्षित राखेको हुन्छ नि सङ्ग्रह गरेर, त्यस्तै यदि हामी अभिलेखलाई त्यो कागजपत्रलाई सङ्ग्रह गरेर राखिरहेछौँ, वर्गीकरण गरेर सुरक्षामा राखिरहेछौँ र कागजको आवश्यकता अनुसार नष्ट गर्नसम्मको सम्पूर्ण प्रक्रियालाई अभिलेख व्यवस्थापन भनिन्छ। जब हामी कागजलाई एकदम त्यसलाई भोलि पछिसम्म काम लाग्छ भनेर त्यसलाई यदि हामी सङ्ग्रह गर्छौँ, त्यसलाई वर्गीकरण भनेको क्लासिफाई त्यसलाई गरेर राख्छौँ, त्यसलाई सुरक्षित राख्छौँ र चाहिएको बेला नष्ट गर्न जति पनि प्रक्रिया यो बिचमा छ यो सबैलाई हामी के भन्छौँ? अभिलेख व्यवस्थापन भन्छौँ। यसलाई कार्यालयको विगत, वर्तमान र भविष्य सुरक्षित राख्ने विधि पनि भनिन्छ। अभिलेख व्यवस्थापन भनेको कार्यालयको अफिसको पास्ट, प्रेजेन्ट र फ्युचरलाई सुरक्षित राख्ने विधि हो। किनभने अफिसको मेन कुरा भनेको कागजहरू हुन्छ। यदि हामीले अफिसको कागजहरूलाई मिलाएर राख्यौँ भने त्यसले हाम्रो अफिसको पास्ट, प्रेजेन्ट र फ्युचर एकदमै सेक्योर गर्छ। अब अभिलेख व्यवस्थापन गर्नुको महत्त्व हेरौँ हामी। हामीले अभिलेख कागजहरूको राम्रोसँग व्यवस्थापन गऱ्यौँ भने त्यसले हामीलाई के फाइदा हुन्छ त? सबभन्दा पहिलो फाइदा भनेको दैनिक काममा सहयोग। चाहिने जति कागजहरू तुरन्त फेला पार्न सकिन्छ। त्यस्तै जवाबदेहिता, कुन काम कसले गर्यो भनेर देखाउने प्रमाण हुन्छ। कानुनी सुरक्षा, भविष्यमा हुन सक्ने कानुनी विवादमा प्रमाणको रूपमा काम गर्छ। अब कुनै कुनै कागजहरू हुन्छ नि, भोलिको दिनमा अफिसभित्रै केही विवाद आयो भने हैन, त्यो कागजमा यसरी पहिलो फैसला भएको थियो, त्यो कागज यदि हामीले झिकेर देखाइदियौँ भने त्यसले विवादलाई टुङ्ग्याउँछ। त्यही भएर यसले कानुनी सुरक्षा पनि दिन्छ। अर्को ऐतिहासिक सन्दर्भ, यदि हामीले कागजलाई राम्रोसँग राख्न सक्यौँ भने हाम्रो भोलिको दिनमा आउने पुस्ताहरूले पहिला पहिला अफिसमा कस्तो कामहरू भएको थियो, के के कामहरू भएको थियो, त्यो सबै थाहा पाउन सक्छ। त्यही भएर अभिलेख व्यवस्थापन भनेको ऐतिहासिक सन्दर्भमा पनि काम लाग्छ। मिन्स यसले संस्थाको अथवा अफिसको पास्ट, इतिहास, नीति र अनुभवबाट सिक्न मद्दत गर्छ। त्यस्तै लास्टमा छ पारदर्शिता। पारदर्शिता भनेको ट्रान्सप्यारेन्सी, जनताको सूचनाको हकलाई सुनिश्चित गर्छ। अब राम्रोसँग हामीले कागजको व्यवस्थापन गऱ्यौँ अथवा अभिलेखको व्यवस्थापन गऱ्यौँ भने यसले अफिसमा ट्रान्सप्यारेन्सी क्रिएट गर्छ। मलाई आशा छ आजको भिडियो तपाईहरूको लागि एकदमै फलदायी साबित हुनेछ। यस्तो ज्ञान परीक्षा पास गर्न मात्रै होइन, भविष्यमा कार्यालय वा आफ्नो व्यवसाय चलाउँदा पनि धेरै उपयोगी हुन्छ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यो भिडियो मन पर्यो भने एउटा लाइक र आफ्ना साथीहरूसँग सेयर गरिदिनु होला। तपाईहरूको लोकसेवा यात्रा सफल रहोस् भन्ने शुभकामना सहित आजलाई म बिदा माग्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र तयारीमा डटिरहनुहोस्। धन्यवाद।